Please make sure to like.
नमस्ते हजुर।
ओहो नमस्ते हजुर, नमस्ते, आउनुहोस्, भन्नुहोस् हजुर के चाहियो हजुरलाई?
म चाहिँ यो गाउँमा विशेष कामले आएको हेर्नु।
हजुर।
म धेरै टाढादेखि यो बाघ मार्ने भैँसी किन्न आएको।
बाघ मार्ने भैँसी।
यो बाघ मार्ने भैँसी कहाँ हो? यसो सजेसन दिनु पर्यो मलाई।
ओहो हजुर, हजुर चाहिँ ढुङ्गा खोज्दा देउतै पाउनुहुन्छ त।
हो, किन त्यस्तो भन्नुहुन्छ त नि, के भयो त्यस्तो?
त्यो बाघ मार्ने भैँसीको साहु मै हुँ।
ए अनि अहिले कता छ त त्यो भैँसी, यसो हेर्न मिल्दैन?
हजुर। होइन, त्यो भैँसी हेर्न त मिल्छ, तर मेरो गोठालोले चाहिँ त्यसलाई चाहिँ माथि गाउँमा लगेर गयो चराउनलाई।
किन? ए अच्छा, त्यसो भए त
अब त्यसलाई चाहिँ मान्छेलाई जस्तो डाइट चाहिन्छ, त्यसलाई लोकल अन्डा चाहिन्छ, घिउ चाहिन्छ, माछा चाहिन्छ, मासु चाहिन्छ। त्यही भएर त्यसलाई चाहिँ हल्का सेभ गर्नको लागि गाउँमा गोठालो लगेर गयो।
भनेपछि त्यसलाई अन्डा सन्डा खुवाउनु पर्यो।
हजुर खुवाउनु पर्यो, नभए त्यो बाँच्दैन। त्यसलाई चना खुवाउनु पर्यो, दुध खुवाउनु पर्यो, घिउ खुवाउनु पर्यो।
त्यही दुध खाम्ला अनि लान खोजेको, त्यसलाई दुध खुवाउने।
खुवाउने, त्यसले बाघ मार्छ नि त हजुर। त्यसलाई चाहिँ हजुरले किन्न चाहनुहुन्छ भने त्यसलाई धेरै महँगो पर्छ। हेर्नु हजुर,
कतिसम्म दिनुहुन्छ?
के तपाईँलाई थाहा छ? के थाहा छ
थाहा छैन, कतिसम्म दिनुहुन्छ भन्नु न,
त्यो भैँसीको रेट कसरी हुन्छ भनेर?
कतिसम्म पर्छ भन्नु कि?
त्यो भैँसीलाई
हजुरको रेट कति हो
होइन, मेरो रेट होइन, भैँसीको रेटको कुरा गरौँ न हामीले।
भन्नु न त। मैले हजुरलाई र भैँसीलाई एकैचोटि किनिदिन सक्छु कि?
होइन, त्यस्तो कुरा नगरौँ। मेरो भैँसीको रेट चाहिँ हजुरले किन्न सक्नुहुन्न। हेर्नु हजुर,
भन्नु, मूल्य भाउ गरौँ, हिँडिहालौँ ड्याङ्की ड्याङ। म त किन्न आएको, टाढादेखि आएको, म पहिल्यै भन्छु, म धेरै टाढादेखि आएको, यो झोलाभरि पैसा छ, म पहिल्यै बुझेर आएको।
हजुर
हजुरले यो यत्तिकै दिनुहुन्न बाघ मार्ने भैँसी। ल छिटो मोल भाउ गरौँ, गइहालौँ। म धेरै टाढादेखि आएको, रात पर्छ, अहिले घर नि जान पर्छ।
हेर्नु, मेरो भैँसीले चाहिँ बाघ मार्छ।
मार्छ त्यही थापारै लिन आएको, नत्र किन आउँथेँ र म।
हो हजुर, त्यो पनि एउटा राम्रो कुरा हो। तर मेरो भैँसीको मूल्य चाहिँ हजुरले किन्न सक्नुहुन्न, त्यति महँगो छ।
घरिघरि त्यही कुरा भनेर नचाट के, भन न एउटा फिक्स रेट भन ल।
ल, मेरो भैँसीको मूल्य चाहिँ अब बाघ मारो, त्यसले अस्ति कमायो 35 लाख कमायो, बाघ मारेर 35 लाख कमायो।
बाघ मारेरै
अब हजुरले किन्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ 40 लाखसम्म दिन सक्छु मैले। त्योभन्दा बढी दिए हजुरको मर्जी, कम दिन चाहिँ म सक्दैन।
एकचोटि भैँसी नि हेर्ने हो कि?
भैँसी ल्याउँछ, कान्छाले ल्याउँछ। हजुर र मैले फिक्स रेट गरौँ न, कान्छाले ल्याउँदैछ। अहिले टाइम कति भयो? समय कति भयो अन्त?
3 बजे
3 बज्यो भनेपछि त्यसले 3:30सम्म ल्याउँछ। त्यति बेरसम्म के खानुहुन्छ हजुरले? चिया, कफी, नास्ता, चाउमिन, मोमो, कोक के?
चिया खाऊँ न त यसो।
चिया खानलाई चाहिँ अब बजारमा जानुपर्छ। हेर्नुहोस्, अहिले गोठा लगाएपछि जानु होला चिया खान।
के गर्ने, गाउँको पीडा यस्तै छ हजुर, सहरिया भन्दा छुट्टै फरक। ल त्यही फिक्स रेट गरेर हेर्नुहोस् हजुर। भैँसी चाहिँ बाघ मार्छ त्यसले, अब अरू कसै खान्न त्यसले, दुध अन्डा बाहेक अरू केही खान्न, चना खान्छ,
भनेपछि त्यसलाई दुध, अन्डा, चना, बदाम, लौडा, लसुन खुवाउनु पर्यो।
खुवाउनु पर्यो हजुर। त्यसलाई चाहिँ माया गर्नुपर्छ हेर्नुहोस्, त्यही भएर त्यसलाई महँगो छ हुनु। यदि हजुरले त्यसलाई लानुभयो भने हजुरको गाउँको बाघ सबै सत्यानाश गर्छ त्यसले।
ल ठिक छ त नि, पहिला भैँसी आउन दिउँ अनि मोलभाउ गरौँ ल।
हजुर हुन्छ।
अनि यो भैँसी राख्ने गोठ हेर्न पाए नि हुन्थ्यो।
भैँसी राख्ने गोठ, भैँसी राख्ने गोठ हेर्न कहीँ जान पर्दैन हेर्नु हजुर। ऊ यो देखियो नि आँखाले,
ए अँ यो ए
यही गोठ हो हजुर। पहिला त्यो गोठभित्र जानभन्दा पहिला चाहिँ हामीले केही कुरा डिल गरौँ न। हजुरले मलाई सुन्नु न, यता हेर्नु न।
अब डिल त के गर्नुहुन्छ, म भर्खर हजुरलाई चेक काटेर दिन्छु 20 लाखको, 40 लाख फिक्स भएन र?
हजुर हजुर, 40 लाख फिक्स भयो।
त्यही त, भर्खर 20 लाखको दिन्छु चेक, भैँसी आएपछि म हजुरलाई 20को काटेर दिन्छु कि फेरि है।
हस्, 20 लाख मलाई भर्खरै दिइहाल्नु न।
ल पख न, साइको नहान्नु क्या हजुरले फेरि। यहाँ
आमामा,
मेरो पेन कहाँ गएछ? ल
हेर्नु हजुर, मेरो भैँसी सानोतिनो भैँसी होइन हजुर, मेरो भैँसीले त बाघ मार्छ हजुर, बाघ। के कुरा गर्नुहुन्छ हजुरले?
त्यही भएर लिन आएको कि।
मेरो भैँसीलाई मैले सानोतिनो मान्दैन हजुर। हेर्नुहोस् हजुर, त्यसले त बाघ मारेर रिस खट्न नसकेर मेरो भैँसीले त्यसको आन्द्रा भुँडी झिक्दै गयो, आन्द्रा भुँडी। हेर्नु हजुर, त्यस्तो खतरनाक हो मेरो भैँसी। त्यसलाई मैले अन्डा खुवाइनँ कि चना खुवाइनँ कि भैँसीको दुध खुवाइनँ कि
आज कति, आजको काटिदिउँ कि भोलिको चेक?
होइन, आजकै काट्नु हजुर।
20 लाखको हो।
हजुर 20 लाख, 20 लाख पछि दिइहाल्नु फेरि, नभुल्नु नि।
ल
किनभने मेरो भैँसीलाई मैले धेरै मायाले पालेको हजुर। त्यसलाई मैले दुध, अन्डा, घिउ, मकै सबै खुवाएँ हजुर।
यो 20 लाख भर्खर लाउनु, यो 20 लाख लाउनु त।
ओहो,
20 लाख भैँसी आएपछि मैले लाने बेलामा दिन्छु है।
हस् हजुर, हस् हजुरलाई धन्यवाद हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। अघिल्लोचोटि बाघ मारेर 35 लाख कमायो हजुर, अहिलेचोटि 20 लाख कमायो। 35 र 20 कति हुन्छ अरे हजुर?
35 र 20 कति हुन्छ थाहा छैन, 55 हुन्छ भाइ।
नै हजुर, ए 55 हुन्छ।
हजुर
55 लाख चाहिँ मेरो भैँसीले कमायो हेर्नु हजुर।
5 हो भनेपछि मैले ल अरू कति कमाउँछु होला त?
हजुर हजुरले मलाई पहिला 20 लाख दिनु गरे, त्यसपछि कमाउने नकमाउने काम हजुरको हातमा।
ल ठिक छ, भनेपछि गोठतिरै लागौँ न त।
हस् लगाऊँ न।
हिँड्नु हजुर, हिँड्नु हजुर, अलि चिनेको मान्छे अब।
आहा, हेर्नुहोस् यही हो मेरो गाउँ
राम्रो रहेछ ल, पानी नि मिठो रहेछ, मैले चाखिसकेँ।
हो।
ल
कहाँ मेरो गाउँको पानी त स्वर्गमा पाइन्न, मेरो गाउँको पानी जस्तो मिठो पानी।
कहाँबाट पाइयो यस्तो नि यहाँ यस्तो ठाउँमा पानी पानी
हो हजुर। ल हेर्नु हजुर, यही हो मेरो गोठ। ए यहाँभित्र चाहिँ मैले भैँसी पाल्छु। यही हो, हेर्नुहोस्, हेर्नु, देख्नुभयो के के खान्छ यसले? हेर्नु, यसले चाउमिन खान्छ, मोमो खान्छ, ऊ हेर त्यहाँ फ्रुटीसम्म खान्छ मेरो भैँसीले। अनि त्यहाँ हेर्नु चाउचाउ च्याउ सबै खान्छ मेरो भैँसीले। मेरो भैँसी जस्तो ताकतवर भैँसी अरू कुनै भैँसी छैन हेर्नु। त्यही भएर त मेरो भैँसीले कसको भैँसीले? यो साउबाको भैँसीले बाघ मार्छ, बाघ।
है त।
ओइ मेरो फोन कहाँ बज्यो? ह, यो गोठाले कान्छाले फोन गरे।
ल ल ल छिटो बोलाउनु त त्यसलाई।
पक्नु है, म त्यसलाई फोन गरेँ गोठाले कान्छालाई, म कल रिसिभ गर्छु है। हजुरकै अगाडि उठाउँछु। हेलो, अँ कान्छा भन त, म गोठमै कुरेछु क्या, गोठमै आइज। हँ, बाघले भैँसी खायो रे? के भन्छ यो? होइन होइन हजुर, हेर्नु न फेरि बाघले, अब भैँसीले फेरि अर्को बाघ मार्दैछ के अरे। त्यही गोठालाले फोन गरेर सत्यानाश हुने भएको फेरि मेरो भैँसीले त। म मासतिर गएर आउँछु हजुर, यहीँ बस्दै गर्नु है। ल फोन राख्दै केटा, म आएँ। हात्तेरी भर्खरै 25 लाख चुना लाउने भयो भने फेरि अर्को बाघ मार्थ्यो। अब मलाई साउबाले मार्नु पर्छ रे। ओ गोरु, खै त मेरो भैँसी? गोरु त थाहा भएन हजुर, भैँसी त बाघले खाइदियो।
त गोरु के बोले हस्ता हात तँलाई? उहाँ मान्छेले 20 लाख रुपियाँ दिएन त्यो भैँसीको लागि। अब म कहाँ जानु त्यो भैँसीलाई खोज्न? एउटा भैँसीको राम्रोसँग ख्याल गर्न सक्दिनस् त जाँठा। मासला। त गोरु जा, अब त्यो मान्छेलाई जसरी भए पनि त्यहाँ लखटिहाल जा। 20 लाख रुपियाँ दिएको त्यसले मलाई त जा त गइहाल यहाँबाट, भर्खरै जा, अरू मलाई सुन्नु होइन त गइहाल, गइहाल त। दाइ भैँसी किन्न आएको हजुर हो?
हजुर मै हो। हजुर।
साहुबाले भनेको हजुर यहाँबाट गइहाल रे, भैँसी त बाघले खाइदिएन रे, हजुर यहाँबाट भर्खरै गइहाल रे। उहाँ साहुबा पुरा मासतिर हुनुहुन्न रे साहुबाउ, हजुर यहाँबाट भर्खरै गइहाल रे, भर्खरै।
के कुरा गर्छ यो? म त्यसै कहाँ जान्छु? 20 लाख दिएर बसेको यहाँ पहिल्यै। साउलाई जसरी पनि बोलाएर लिएर आऊ। 20 लाख दिएको मैले, थोरै दिएको।
साहुबाउ मासतिर हुनुहुन्न रे, मलाई केही थाहा छैन रे, त यहाँबाट गइहाल, त भर्खरै गइहाल, साहुबाउ मासतिर हुनुहुन्न रे, म यहाँबाट गएँ है, साहुबाउ मासतिर हुनुहुन्न रे, त यहाँबाट गइहाल, गइहाल।